तपाईहरु खेद्नुहोस्, खेदाउनुहोस्, ठोक्नुहोस्, यो संगठन विभागको आदेश हो। यदि तपाईहरुलाई त्यो ठोके बाबत केही हुन्छ भने पहिला हिरासतमा जान यो संगठन विभाग प्रमुख जानेछ।
यो व्यवस्था जति लम्बियो त्यति देश बर्बाद हुँदैछ। आगामी वैशाखभित्र यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याएर लघुवित्त सहकारी र ब्याङ्क पीडित र अन्याय परेका जनतालाई यो व्यवस्था नफालिकन त्यो सम्भावना छैन।
दुर्गा प्रसाईको जन कमान्डरमा ठुलो आन्दोलन गर्दैछौँ।
वैशाख महिनाभित्र यो गणतान्त्रिक अन्तिम प्रधानमन्त्री केपी ओलीलाई घर पठाउने काम गर्नुपर्छ। यसमा सबैहरू सबै सहमत हुनुहुन्छ, ताली लगाउनुहोस्।
हामीले गाउँ गाउँबाट अब झुन्नेर मर्न बाध्य बनाउने, विदेशिन बाध्य बनाउने ती दलाल, ती तस्कर, ती लघुवित्तहरू पनि खेद्दैछौँ। त्यो खेद्न लगाई तयार हुनुहोस्।
यो ओली सरकारले बनाएको भ्यू टावरमा तपाईहरुले साथ दिनुहुन्छ भने यी भ्रष्ट तस्कर दलाल नेताहरूलाई घर घरबाट थुतेर ल्याएर यो भ्यू टावरमा लगेर थुनेर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर विकास यो हो भनेर देखाउनुपर्छ हामीले। हामी अब बङ्गलादेशका जनता जस्तो हुनुपर्छ। जसरी बङ्गलादेशका जनताले जागेर त्यो देशको प्रधानमन्त्री हसिनालाई आफ्नो देशबाट लखटे, अब त्यसरी लखट्नुपर्छ हामीले। यो राज्यले मलाई आज सडकमा ल्यायो, म मर्न हिँडेर हिँडेर मर्न भनेर हिँडेको मान्छे। यो अभियान मेरो लागि जन्म भएको जस्तो लाग्छ मलाई। यदि दुर्गा प्रसाई दाजु भेट नभएको भए आज म तपाईँहरूको अगाडि यसरी बोल्न सक्ने थिएन। यही झापा जिल्लामा कस्तो खाल दुईटा व्यक्तिहरूको जन्म भयो जो सर्वसाधारण नागरिकलाई मारेर 14 वर्ष जेल बसेर आज यो देशको चौथो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अर्को यही झापा जिल्लाकै एउटा यस्तो महान व्यक्ति हुनुहुन्छ जसले यो देशका सर्वहारा भुइँ मान्छे बाँच्नुपर्छ, यो देशमा गरी खान पाउनुपर्छ, यो देशका नेपालीहरूको नागरिकता खोसिनु हुँदैन, यो देशका नेपालीहरू घरबारविहीन हुनु हुँदैन भनेर आवाज उठाउनु भएको छ। अब पनि पार्टीको झन्डा बोकेर मेरा छिमेकले के भन्छन्, मेरा आफन्तीले के भन्छन्, मेरा दाजुभाइले के भन्छन् भनेर सोच्नुभयो भने अब न तपाईँको जिन्दगी रहनेछ, न तपाईँका छोराछोरीको भविष्य रहनेछ। अब तपाईँहरू हामी उठेनौँ भने अब हामी मर्नुपर्छ कि त यी दलाल तस्करहरूको दास भएर बाँच्नुपर्छ। दुर्गा प्रसाईलाई शिरमा राखेर गीतामा हात राखेर कसम खाएको छु, मेरो अन्तिम सास रहँदासम्म म जसरी पीडित भएँ यी दिदीबहिनीहरूको आँसु पुछ्नको लागि म अन्तिमसम्म लड्नेछु।
दमकमा म आएको एक महिना भयो। मैले दमकमा केपी ओलीको घर देखेँ, केपी ओलीले बनाएको टावर देखेँ। त्यो टावरबाट केपी शर्मा ओलीले भने जस्तो सुखी नेपाल, समृद्धि नेपाल देखेन। जुम्लामा 1 किलो नुन र सिटामोल खान नपाएको जनता तडपिरहेको देखेँ। कर्णालीमा काखीमा च्यापेर एउटा स्कुले बच्चा तुइन तर्दै गरेको देखेँ। र ताप्लेजुङ पाँचथर इलाममा मुकुलुङको सभ्यता र सनातनी धर्ममाथि प्रहार भएको देखेँ। र यही गाउँमा न नेपाली न इन्डिया सुकुम्बासी बस्ती देखे, ती आमाका आँखामा आँसु देखे। त्यस कारणले हामीले सङ्गठन बनाउँदैछौँ। अब यो अभियानको सङ्गठन कस्तो हुँदैछ भन्दाखेरि हामीले धेरै सभाहरू गऱ्यौँ, धेरै ठाउँमा हामीले कार्यक्रम गऱ्यौँ, तर हामीले अब पूर्वको मेचीदेखि एक घर एक दुर्गा, एक अभियान, एक सदस्य सङ्गठन निर्माण गर्दैछौँ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु, विश्व मानव अधिकार आयोगले जनताको पहिला मानव अधिकार, बाँच्न पाउने मानव अधिकार हनन गर्न पाइँदैन भनेको छ र बाँच्न पाउने जनताको नैसर्गिक अधिकार पनि भनेको छ। तर आज यहाँको सरकारले तपाईँ हामीले 10-20 हजार लिएकै भरमा मर्न बाध्य भएको छ। यो दुःखद तिनटा चेलीको दुःखद अन्तसँगै सुरु भएको यो अभियान तेस्रो वर्षमा पार लाग्दाखेरि यसले लाखौँ जनता बचाएको छ, करोडौँ जनताको ढुकढुकी बनेको छ। त्यस कारणले यो आफै यो अभियान जनविद्रोह। हामीले छिट्टै हाम्रो आदरणीय संयोजक दुर्गा प्रसाईको जन कमान्डरमा ठुलो आन्दोलन गर्दैछौँ। त्यो शङ्खघोष गर्नको लागि आज तपाईँहरू झापाको दमक आउनु भएको छ।
हामीले विद्रोहको शङ्खघोष फुक्दैछौँ यहाँबाट, किनभने अब यो व्यवस्थाले तपाईँ हामीलाई काम दिँदैन। यो व्यवस्थाले न तपाईँहरूको पहिचानको कुरा सुन्छ, न यहाँ गरिब दुखीका कुरा सुन्छ, न व्यवसायको कुरा सुन्छ, न उद्योगीको कुरा सुन्छ। त्यस कारणले यो व्यवस्था नफालेसम्म तपाईँ हाम्रा दिन फिर्दैनन्। त्यस कारणले अब तपाईँ तयार रहनुहोस्। त्यो विद्रोहको लागि हामीले आह्वान गर्दैछौँ छिट्टै। अब हामी धेरै ठाउँमा घर घरमा, तपाईँको घर घरमा हामी एक सदस्य एक दुर्गा एक घर, हर हर दुर्गा घर घर दुर्गा भनेर आउँदैछौँ। तपाईँहरू तयार रहने कि नरहने? तपाईँहरू तयार हुने कि नहुने? त्यस कारणले अब तयारी रहनुहोस्, किनकि आज दुर्गाजीले थुप्रै लगानी लाएर यो अभियान यहाँसम्म ल्याउनु भएको छ। हामीले यो अभियानमा करोडौँ रुपियाँ खर्च गर्नुभएको छ। आफ्नो पेट काटेर तपाईँहरूलाई बचाउनको लागि त्यो खर्च गर्नुभएको छ। अब तपाईँ हाम्रो दायित्व हामीले खर्च गर्न सकेनौँ, तर अभियान त बन्न सक्ने कि नसक्ने? यो अभियानले आह्वान गर्दा यो संयोजकलाई केही हुँदा तपाईँहरू लड्न तयार हुने कि नहुने? त्यस कारणले अब तपाईँहरू यो अभियानमा ढुक्क भएर कहीँ दायाँ बायाँ नलागिकन अब हामीले गाउँ गाउँबाट एमाले खेद्दै छैनौँ, माओवादी खेद्दै छैनौँ, काङ्ग्रेस खेद्दै छैनौँ। हामीले गाउँ गाउँबाट अब झुन्नेर मर्न बाध्य बनाउने, विदेशीन बाध्य बनाउने ती दलाल, ती तस्कर, ती लघुवित्तीहरू पनि खेद्दैछौँ। त्यो खेद्न लगाई तयार हुनुहोस्। तपाईँहरू खेद्नुहोस्, खेदाउनुहोस्, ठोक्नुहोस्, यो सङ्गठन विभागको आदेश हो। यदि तपाईँहरूलाई त्यो ठोके बाबत केही हुन्छ भने पहिला हिरासतमा जान यो सङ्गठन विभाग प्रमुख जानेछ। त्यही आदेश गर्दै बाँकी समय विशिष्ट अतिथि र प्रमुख अतिथिलाई दिँदै मेरो सानो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
यो मुलुक बचाउनुपर्छ भनेर सहभागी हुनुभएका सम्पूर्ण देशभक्त राष्ट्रवादी महानुभावहरूमा पश्चिमाञ्चल विकास क्षेत्र महाराज सरकारको स्वागत समिति अभिनन्दन समारोह समितिको सहसंयोजकको तर्फबाट र यो अभियानको सल्लाहकारको तर्फबाट स्वीकार्नुहोस् राष्ट्रवादी अभिवादन। यो वार्षिक उत्सवको सन्दर्भमा दुर्गाजीलाई म के निवेदन गर्न चाहन्छु भने राष्ट्रघाती, जनघाती, धर्मछाडा अपराधी शासकहरूलाई तह लगाउन यहाँले जुन अभियान चाल्नुभयो, अब दुर्गाको रूपमा मात्र होइन, तपाईँ रामको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो शुभकामना छ। र पश्चिमाञ्चल विकास क्षेत्रका स्वागत समितिका हाम्रा संयोजक राष्ट्रिय व्यक्तित्व डाक्टर जगमान गुरुङजीले पनि यहाँको कदमलाई सफलताका साथ अगाडि बढोस् भन्ने शुभकामना पठाउनु भएको छ। म यहाँको बिचमा त्यो निवेदन गर्न चाहन्छु। यहाँलाई थाहा छ, यहाँले पूर्वाञ्चल तताइरहनु भएको छ भने हामी पनि यहाँहरूको अभियानले हामी पश्चिमका मान्छेलाई पनि सुत्न दिएको अवस्था चाहिँ छैन। त्यसकारण यो व्यवस्था जति लम्बियो त्यति देश बर्बाद हुँदैछ। म यहाँहरूको बिचमा एउटा प्रस्ताव राख्न चाहन्छु। आज यो महोत्सव मनाइरहँदा आगामी वैशाखभित्र यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याएर लघुवित्त सहकारी र ब्याङ्क पीडित र अन्याय परेका जनतालाई यो व्यवस्था नफालिकन त्यो सम्भावना छैन। तसर्थ हाम्रा दुर्गाजीलाई यो राज्य सत्ता सञ्चालन गर्ने कार्यकारिणी पोस्टमा नलगिकन समाधान हुनेवाला छैन। त्यसकारण मात्रै अभियान चलाएर हुँदैन, वार्षिक उत्सव मनाएर मात्रै हुँदैन। एउटा साझा सङ्कल्प गरौँ, वैशाख महिनाभित्र गर्नुपर्छ। यसमा सबैहरू सबै सहमत हुनुहुन्छ, ताली लगाउनुहोस्। त्यसकारण हामी पश्चिमबाट आगो बाल्नेछौँ। पूर्वका सबै मित्रहरू राजधानी केन्द्रित हुनुहोस्। अब यो 3 महिनाभित्र ओलीजीको आयु मात्रै अब 3 महिना हो। त्यसकारण यो नेपालको स्वाधीनता जोगाउन र नेपाल र नेपालीको पहिचान जोगाउन र नेपाली जनतालाई न्याय दिन योभन्दा अर्को विकल्प छैन मित्रहरू। दलीय दासत्वबाट माथि उठ्नुहोस्, स्वाधीन नेपाली बन्नुहोस्, स्वाभिमानी नेपाली बन्नुहोस्। अखण्ड नेपाल निर्माण गर्न हामी नलागेनौँ भने हामी त भन्छौँ गोर्खालीका छोरा हौँ, हामी राष्ट्रवादी हौँ। हामीले यो राष्ट्रलाई जोगाउन सकेनौँ भने अहिले 26 खरब ऋण पुगिसक्यो, सबै नदी नालादेखि सबै बेचेर खाइसके। अनि हामी हुतियारा भएर बस्ने होइन, हामी देशभक्त हौँ भने हिजो हामीले नेपाल जोगाउँदा हाम्रा पुर्खाहरूले जसरी देश जोगाएका थिए, त्यस सन्दर्भमा अघि मित्रले भनिसक्नुभयो, अन्तिम अवस्थामा यो जनजातिहरू भनेका अलि आराम गर्ने सुतेर भन्ने जात हो, तर हाम्रा पुर्खाले आजको देश अब नरहने भयो भने अब जनजातिहरू चुप्प लगाएर बस्ने अवस्था छैन। घरले उठा हतियार लिएर अगाडि बढ्नुहोस्। यही कुरा यहाँहरूको बिचमा शुभकामनाको सन्दर्भमा यहाँहरूसँग निवेदन गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय देश, जय गणेश।
आज 6-7% घट्न बाध्य भइरहेको छ। त्यतिखेर यो देशमा रहेका प्रधानमन्त्री मन्त्रीहरू कहाँ गए, पार्टीका नेताहरू कहाँ गए, यो हामीले केही गर्नुपर्छ भनेर देशमा कहिल्यै पनि उहाँहरूले बोल्न सक्नु भएन। किन सक्नु भएन भने उहाँहरूलाई ब्याङ्कर्सहरूले पालिरहेको अवस्था थियो। ब्याङ्कर्सहरूबाट रकम लिएर चुनाव लड्नुपर्ने, आफ्नो आर्थिक अवस्था सुधार गर्नुपर्ने थियो। त्यसकारण उनीहरूले कहिल्यै पनि नेपाली जनताको पक्षमा बोल्न चाहेनन् र केही पनि गरेनन् भन्ने कुरो यहाँहरू सामु झल्किरहेको कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। आज भर्खरै केही दिन अगाडि पाथीभराको लागि जुन एउटा आन्दोलनरत पक्षलाई राज्यले व्यवस्था गरेको कारणले साँच्चै भन्ने हो भने त्यहाँका जनताहरूलाई मिलाएर अनि मात्रै अगाडि बढ्ने हो। तर यो देशमा यो देश चलाउने शासकहरूलाई ती जनताको कुनै माया छैन, हामी कसैको माया छैन। त्यहाँ ती कुराहरू नमिलाएर यिनीहरूले आफ्नो लगानी बिना पार्टनरसिप बस्ने भएर आज त्यहाँ उनीहरूले ठुलो धनजनको क्षति र मानव हरूलाई गोली चलाउने काम जुन गरिरहेका छन्, यसको विरुद्धमा एकजुट भएर हामी सबै लाग्नुपर्छ भन्ने कुरो पनि म यहाँहरूलाई भन्न चाहन्छु। आज यो देशमा शिक्षा, स्वास्थ्य, रोजगार यी कुराहरूलाई राज्यले प्रमुख प्राथमिकताका साथ अगाडि बढाउनु पर्ने हो, तर कहिल्यै गरेन। दुर्गा परसाईलाई जतिखेर प्रयोग गर्नु पर्थ्यो पार्टीका नेताहरूले प्रयोग गरे, तर दुर्गा परसाईले बिर्तामोड जस्तो ठाउँमा सुविधा सम्पन्न एउटा टिचिङ हस्पिटल खोल्दै गर्दा राज्यले सम्बोधन गर्न सकेन, दिएन। किनभने यो देशबाट बाहिरै गएर पढुन्, यो देशमा युवाहरू नबसुन्, अलिकति जान्ने बुझ्ने बस्यो भने हामी राजनीति गर्न पाउँदैनौँ भन्ने सोचले वास्तवमा त्यो सम्बोधन भएन। तर अदालतबाट 13 वर्ष पछाडि अहिले सम्बोधन भएको छ। अब हाम्रा छोरा नानीहरू नातिहरू यहाँ पढ्नु पर्यो भनेदेखि डाक्टर पढ्न अब बाहिर जानुपर्ने अवस्था छैन। त्यसैले पनि हामीले अहिले यो देशमा भएका ठुल्ठुला भ्रष्टाचारहरूलाई नियन्त्रण गर्नको लागि राज्य असक्षम भइरहेका छन्। यी नेताहरू यिनीहरूले आफू भ्रष्टाचार गरेर विदेशी ब्याङ्कमा आफ्नो रकमहरू थन्क्याएर उनीहरू सुरक्षित बनिसकेका छन्। कुन दिन यहाँबाट कुलेलम ठोक्नुपर्ने हो, उनीहरू त्यो तयारीमा छन्। अब यसरी नै नेपाली जनता जाग्दै गयो भने एक दिन कुनै दिन यिनीहरू यो देश छोडेर भाग्नुपर्ने अवस्था आउँछ। त्यसैले आज एउटा मात्रै उदाहरण दिन चाहन्छु। 450 रुपियाँको ओपिसी सिमेन्ट आजभन्दा 50 दिन अगाडिको आज बजारमा 850 पुग्दाखेरि राज्य निरीह भएर, यी नेताहरू निरीह भएर बसिरहेका छन्। त्यसको बारेमा कुनै एउटा आवाज उठाउन सकेका छैनन्। यस्ता महँगीका कुराहरू त कति छन् कति, हामी त्यसरी पिल्सिरहेका छौँ। हाम्रा प्रधानमन्त्री लगायत यो देशका कुनै पनि मन्त्रीहरूले यो विषयमा बोल्न सकिरहेका छैनन्। त्यसैले यो महाअभियान जुन अभियान छ, यो अभियानलाई हामी सबैले साथ दिएर अगाडि बढ्नुपर्छ भन्ने कुरो यहाँहरू समक्ष राख्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय स्वतन्त्र, जय अभियान।
यो नागरिक बचाउ महाअभियान तेस्रो वर्षमा प्रवेश गर्दैछ। बहुदलीय प्रजातन्त्र लोकतन्त्र हुँदै आएको गणतन्त्र आज 35 वर्ष पुगेको छ। राजा महाराजाले जनतालाई सुख दिएनन् भनेर आएको गणतन्त्रले विकास र उन्नतिको नाममा गाउँ गाउँमा गएर लघुवित्त र सहकारीहरू खोलियो। गाउँका सोझा सादा दिदीबहिनीहरूलाई समूहमा राखियो, समूहमा बाँधियो अनि विभिन्न झुटा आश्वासनहरू दियो। ती हाम्रा दिदीबहिनीहरूलाई भनियो, तपाईहरूको पेन्सन बचत हुन्छ, बुढेसकालको सहारा बन्छ, बचत गर्न सिक्नुहोस्, भविष्यको आम्दानी हुन्छ भनियो। ती सोझा सादा दिदीबहिनीहरू लघुवित्त र सहकारीमा बस्नुभयो। अनि बचत गर्दै गर्दा ऋण पनि खानुपर्छ भनियो। त्यसपछि ऋण पनि लिनुभयो। 1 लाख ऋण लिँदा 80,000 दिएर 1 लाखको तमसुक गराइयो। एउटा ब्रोइलरको कुखुरा पाल्नलाई त 45 दिन लाग्छ भने ती लघुवित्त र सहकारीका कर्मचारीहरूले 22 दिनमा गाउँमा गएर किस्ता उठाउन जान्छन्। एउटा किस्ता तिर्नलाई अर्को सहकारी, अर्को लघुवित्त गर्दै गर्दै 8-10 वटा लघुवित्त सहकारीमा बस्न बाध्य भए दिदीबहिनीहरू। हुँदा हुँदै यी दिदीबहिनीहरू यतिसम्म भए कि गाउँ समाजमा बस्न नसकेर बिहानदेखि साँझसम्म जङ्गलमा गएर बस्नु पर्यो, घर छोडेर विदेश हिँड्नु पर्यो। अनि हुँदा हुँदै बस्नै अवस्था नभइसकेपछि यही झापाको कचन कमलमा एउटै रुखमा झुन्डिएर लघुवित्त र सहकारीको ऋण तिर्न नसकेर 3जना दिदीबहिनीहरू आत्महत्या गर्नुभयो। आज यो देशमा भ्रष्टाचार भयो, यो गणतन्त्रले ल्याएको भ्रष्टाचार अब अन्त्य हुनुपर्छ। यो देशमा नेपालीले सुख पाउनुपर्छ, नेपालीका घरबार लिलाम हुनु हुँदैन, नेपालीका नागरिकता खोसिनु हुँदैन, नेपालीले यही देशमा व्यापार गरेर खान पाउनुपर्छ भनेर एउटै मात्र यही देशमा दुर्गा प्रसाईको उदयमान भएको छ। म भन्न चाहन्छु, यो झापा जिल्लाको दमकबाट यही झापा जिल्लामा कस्तो खाल दुईटा महान व्यक्तिहरूको जन्म भयो, जो सर्वसाधारण नागरिकलाई मारेर 14 वर्ष जेल बसेर आज यो देशको चौथो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। अर्को यही झापा जिल्लाकै एउटा यस्तो महान व्यक्ति हुनुहुन्छ जसले यो देशका सर्वहारा भुइँ मान्छे बाँच्नुपर्छ, यो देशमा गरी खान पाउनुपर्छ, यो देशका नेपालीहरूको नागरिकता खोसिनु हुँदैन, यो देशका नेपालीहरू घरबारविहीन हुनु हुँदैन भनेर आवाज उठाउनु भएको छ। अब तपाईँ हामीले छुट्याउन जरुरी छ यो लडाइँ के का लागि लड्दैछौँ भनेर। हामी परिवर्तनका खातिर धेरै पटक लड्यौँ, हामीले परिवर्तनका खातिर धेरै पटक लडेका छौँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। अब हामी यो देशको परिवर्तनको संवाहक भनेको दुर्गा प्रसाई मात्रै हो। म पनि एउटा व्यापारी हुँ, म एउटा व्यापारी हुँ। हेर्नुहोस्, आफ्नै व्यवसायमा रमाएको मान्छे, बाउबाजेले दुःख सुख गम गरेर कमाएको झिटी ब्याङ्कमा राखेर व्यवसाय सुरु गरे। यो राज्यले मलाई आज सडकमा ल्यायो, म मर्न हिँडेर हिँडेर मर्न भनेर हिँडेको मान्छे आज यो अभियान मेरो लागि जन्म भएको जस्तो लाग्छ मलाई। यदि दुर्गा प्रसाई दाजु भेट नभएको भए आज म तपाईँहरूको अगाडि यसरी बोल्न सक्ने थिएन। अब यो देशमा दुईटा मात्र विकल्प छ, कि तपाईँहरू पासपोर्ट बोकेर विदेश जानुहोस्, होइन भने झुन्डेर मर्नुहोस्, होइन भने यो नागरिक बचाउ अब बाँच्नको लागि यही नागरिक बचाउ महाअभियानमा जोडिनुहोस्। यदि तपाईँहरू अब पनि पार्टीको झन्डा बोकेर मेरा छिमेकले के भन्छन्, मेरा आफन्तीले के भन्छन्, मेरा दाजुभाइले के भन्छन् भनेर सोच्नुभयो भने अब न तपाईँको जिन्दगी रहनेछ, न तपाईँका छोराछोरीको भविष्य रहनेछ। अब सोच्न जरुरी छ दिदीबहिनीहरू, यो देशमा आधा भाग महिलाले ओगटेको हामी नारीहरू कति दिन चुलो चौकोमा सीमित हुने? अब उठ्नुहोस्। बार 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 यस्ता महान पुरुष दुर्गा प्रसाई जस्तो नेताको जन्म हुँदैन। अब तपाईँहरू हामी उठेनौँ भने अब हामी मर्नुपर्छ कि त यी दलाल तस्करहरूको दास भएर बाँच्नुपर्छ। मैले आज यही दमकको झापा, यही झापाको दमकबाट भन्दैछु, यो ओली सरकारले बनाएको भ्यू टावरमा तपाईँहरूले साथ दिनुहुन्छ भने यी भ्रष्ट तस्कर दलाल नेताहरूलाई घर घरबाट थुतेर ल्याएर यो भ्यू टावरमा लगेर थुनेर दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाएर विकास यो हो भनेर देखाउनुपर्छ हामीले। यो आमाको फरिया बेचेर शिरमा टोपी लगाएर म नेता हुँ भन्नेहरूबाट अब देश चल्दैन। आमा बुवाहरू, मभन्दा तपाईँहरू धेरै बुझ्ने हुनुहुन्छ, कति दिन बुझ्नुहुन्छ? अब उठ्नुहोस्, अब उठ्नुहोस्। कति दिन तपाईँहरूको घर जग्गा दुर्गा प्रसाईले जोगाइदिने, कति दिन हामीलाई बचाउने? अब यो अभियान तपाईँ सुते सुत्छ, तपाईँ उठे उठ्छ। अब कम्मर कस्नुहोस्, अब कम्मर कस्नुहोस्, अब विद्रोह गर्नुपर्छ। अब हामी जति दिन सुत्छौँ त्यति छिटो हाम्रो मृत्यु हो। त्यसकारण यी सहकारी लघुवित्तहरूको ऋण तिर्नका लागि हाम्रा नाकका फुली बेचिएका छन्, कानका टप बेचिएका छन्, घाँटीको मङ्गलसूत्र बेचिएको छ। यो नसोच्नुहोस्। तपाईँहरू अहिले पछिल्लो चरणमा आम्दानीको स्रोत छैन। आज यो राज्यले, यो दलाल तस्करले अहिले कालो सूचीमा राख्दैछ, लिलाम गराउँदैछ। लिलाम हुन दिनुहोस्, कालो सूचीमा राख्न दिनुहोस्। तपाईँहरूको जिन्दगी लिलाम भएको छैन। तपाईँहरूको घर जग्गा कसैले उठाएर लान सक्दैन। तपाईँहरू नआत्तिनुहोस्। विद्रोहका निम्ति यो विष्णु छेत्री तपाईँहरूले साथ दिनुहोस्। महाअभियानलाई काँधमा, दुर्गा प्रसाईलाई शिरमा राखेर, गीतामा हात राखेर कसम खाएको छु, मेरो अन्तिम सास रहँदासम्म म जसरी पीडित भएँ यी दिदीबहिनीहरूको आँसु पुछ्नको लागि म अन्तिमसम्म लड्नेछु। अब हामी जाग्न तयार छौँ, जाग्न तयार हुनुपर्छ दिदीबहिनीहरू। हामी अब बङ्गलादेशका जनता जस्तो हुनुपर्छ। जसरी बङ्गलादेशका जनताले जागेर त्यो देशको प्रधानमन्त्री हसिनालाई आफ्नो देशबाट लखटे, अब त्यसरी लखट्नुपर्छ हामीले। अब तपाईँहरूले हामीलाई साथ दिनुहोस्, म एक्लो छु नभन्नुहोस्, नडराउनुहोस्, कालो सूचीमा परे भनेर नरुनुहोस्, बन्द कोठाभित्र नबस्नुहोस्। तयार हुनुहुन्छ कि हुनुहुन्न? हो, अब समय छोटो छ, बोल्ने धेरै मन थियो। यति भन्दै आफ्ना भनाइहरू अन्त्य गरे। हवस् त, धन्यवाद।